सो एका चलम back to YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो अहिले चाहिँ हामी जाँदैछौँ स्वयम्भू है। प्रेम दाई आउँदै हुनुहुन्छ अनि म भर्खर घरबाट निस्केर सो यता यहाँ वेट गरिरहेको छु, प्रेम दाई आउँदै हुनुहुन्छ। अनि हामी आज चाहिँ स्वयम्भूतिर जाऊँ न होइन, यसो चहलपहल हानिदिउँ भन्ने कुरा मात्रै हो, अरू त केही छैन खासै। सो प्रेम दाई कति बेला आउने हो थाहा छैन। स्वयम्भू नगएको पनि धेरै भइसक्यो क्या, I mean एक महिना भइसक्यो होला, पहिला धेरै जान्थ्यो होइन। सो आज प्रेम दाईले पनि जाऊँ त्यतैतिर होइन, भ्लग पनि बनाइदिउँ भन्नुभयो अनि सो जाँदैछौँ। सो प्रेम दाई त्यहाँ वेट गरिरहनु भएको रहेछ।
स्वयम्भू जाने बाटो यही हो।
स्वयम्भू तपाईँ यहाँबाट सिधा जानुहोस्, चोकमा गएर होइन, त्यो सिधै ताक्नुहोस्, सिधाको जानुहोस्, खोलाको छेउको बाटो छ, पुल चढेर बाइक जानुहोस्।
सो चाहिँ हामी यहाँ स्वयम्भूको पार्किङमा आइसक्यौँ है। सो यहाँ बाइकहरू पार्किङ गरेर अब हामी जाँदैछौँ माथि टपमा। कम कम।
झन् पो फर्स्ट हौ।
यहाँ चाहिँ सिक्का हटाउने ठाउँ। यस्तो अब कस्तो भने चाहिँ विकेन्डहरूमा चाहिँ यहाँ मान्छेहरू टन्न हुन्छ, आज चाहिँ त्यति छैन। सो विकेन्डमा आएपछि चाहिँ यहाँ मान्छेहरू यहाँ थामिन नसक्नुहुन्छ। ए ल। अनि गाइस चाहिँ रेगुलर भिडियो अपलोड गर्न लागेको 10 दिन भइसक्यो आजलाई। सो 10वटा भिडियो रेगुलर अपलोड गरिरहेको छौँ। सो एक दिन पनि मिस भएको छैन आजभोलि चाहिँ। पहिला चाहिँ 4-5वटा भिडियो अपलोड गरेर चाहिँ मिस भइहाल्थ्यो, आजभोलि चाहिँ भएको छैन। ओइ ल। अनि यहाँ स्वयम्भूमा यस्तो पनि रहेछ है, यहाँ कसैले देखेको छ कि छैन, सायद देखेको छैन होला हात छिराउने ठाउँ। सो म छिराउँछु, म एउटा हातमा चाहिँ म यहाँ राखेर छिराउँछु। सो छिरेन। सो हामी माथि जाँदैछौँ। के हो यो त घुमिरहेको रहेछ। ए ए ए। Hello hello ओ hello.
बाइकमै चाबी बिर्सिसकेको, माथि चढेर फेरि तल गयो।
त्यो बाइकमै रहेछ, मैले यादै गरेन क्या। स्वयम्भू चामल हो।
खान पाएको छैन अब यत्रो।
बिचरा। ओइ बबल टी हो।
जान मिल्छ हो, फोटो खिच्न मिल्छ।
मिल्छ होला नि।
त्यहाँको पैसा उठाउनुपर्छ कि के हो? आएको थिएन यार म त यता, फर्स्ट टाइम हो भित्र आउनुभयो थियो।
भगवान्को पासको सबै
सो यहाँ रहेछ, मलाई थाहै थिएन। सो म बाँदर जुस खाउन जान्छु। है है कैसे हो?
चस्मा कहाँ छ? छैन तिमी आँखा दुख्न थालेको छैन नि?
जाउँ तल जाउँ। नारियल
नरिवल भन्छ।
नारियल। सक्यो त स्वयम्भू। कति हो यो बाँदर पनि। गौतम बुद्ध सुतेको ठाउँ आउने यता। ए सरी, यो चाहिँ गौतम बुद्ध सुतेको ठाउँ।
यस्तो गरिदियो।
सो अलिअलि घुमेर हामी फर्किहाल्नुपर्ने हुन्छ। यहाँ धेरै केही छैन, यहाँ हो होइन, खासै हेर्नुपर्ने केही छैन। यहाँ घुमेको घुमेछौँ हामी, सधैँ आउँछौँ हामी चाहिँ। सो यो ह्यान्डिक्राफ्ट है, सब हातले बनाएको हो यो। कति धेरै छ। कस्तो दामी दामी छ। यहाँ पनि रहेछ। सो घुमिसक्यौँ हामी, अब उताको साइडमा पनि जान्छौँ एकचोटि। ओइ, रौ, ओइ। ओइ, ओइ।
लगिदिन्छु यार मैले
ए, अरे। जम हान्नलाई रेडी छ। कस्तो दामी दामी क्या। ए खुकुरी।
हामीलाई जानकारी दिनु पर्यो किन नभनेको होइन, तपाईँ निकाल्ने भनेको थियो नि, त्यही भएर।
अब हामी त्यता साइड जान्छौँ एकचोटि। सो एकछिन हामी माथि साइडतिर जानुपर्ने हुन्छ, त्यो साइडतिर गएकै छैन हामी। एन्ड then यता साइडतिर जाने भनेको यहाँ पुरै बन्द रहेछ। सो अब हामी नजाने, बन्द रहेछ। सो के गर्ने अब, त्यो साइड बन्द रहेछ। हामी एकछिन यता घुम्छौँ अनि गइहाल्छौँ। त्यसपछि सो हामी न्यु रोड जाने अब। सो एक ठाउँ मन्दिर छ, मन्दिरमा जाने, त्यसपछि न्यु रोड जाने, अनि त्यसपछि चाहिँ घरतिर जाने। घर गएर खाजासाजा खाएर फेरि जिम जाने। बाइक चाहिँ त्यहाँ छ। सो बाइक लिएर आउनुहुन्छ त म यहीँ बस्छु ल। त्यो दा बाइक लिएर आउँछ, म चाहिँ हिँड्दै जान्छु यतासम्म यसै बनाउँदै। चस्मा लगाएपछि चाहिँ अलि बोल्ने है, मान्छेको अगाडि बोल्न पनि कन्फिडेन्स आउँछ है। चस्मा नलागेपछि फेरि सकिँदैन क्या। अनि आँखा I contact हुन्छ अनि लाज लागिहाल्छ, अनि थाहै हुँदैन के बोल्न लागेको थिएँ के बोल्दैछु भन्ने पनि थाहै हुँदैन। सो चस्मा लगाएपछि चाहिँ म यताउता कतै हेर्दिनँ, हेऱ्यो भने यस्तरी हेऱ्यो थाहै हुँदैन है, अनि जे बोल्दा नि भयो थाहै हुँदैन। सो त्यही हो। अब हामी एकछिन यहाँ त्यहाँ उता एउटा बाटोमा मन्दिर रहेछ क्या दामी वाला, त्यो मन्दिरमा जान्छ। अनि त्यसपछि चाहिँ न्यु रोडतिर दादाको हल्का काम छ, त्यो भ्लगिङको लागि सामानहरू अझ जुटाउँदै हुनुहुन्छ क्या दादा, अनि त्यो चाहिँ सामानहरू लिन जानु छ। अनि अरू त्यही हो, अरू त्यति केही काम छैन, एकैछिनमा छ न्यु रोड। अनि घर गएर सो खानासाना खाएर अनि म चाहिँ फेरि जिम जानुपर्ने हुन्छ। छिर छिर त्यही हो। अनि यहाँको भ्लग अस्ति मम्मीहरूसँग चाहिँ गराएको थिएँ। अब यहाँ त आइरहन्छ, हामी यहाँ नजिकै हुन्छ नि त, सो आइरहन्छ। अब त्यति भ्लग चाहिँ बनाएको थिएन क्या। किन हामी माथि जान्छौँ अब। अब चाहिँ एउटा आदत बसाल्दैछ क्या म होइन, मान्छेले यता उता जता हेऱ्यो भने हेऱ्यो हेऱ्यो भने बालै नदिने होइन, एउटा त्यो भयो। अनि एउटा चाहिँ अर्को चाहिँ के थियो भनेपछि अहिले एकछिनमा भन्छु म। I contact गऱ्यो भने बालै नदिने भनेको मान्छे अगाडि देखेर लाज लागिहाल्यो क्या। सो अब अर्को कुरा चाहिँ बोलेको बोलिराख्ने क्या। सो गफाडी पनि बन्नुपर्ने भयो। सो भ्लगिङको लागि लास्ट गफाडी चाहिँ बन्नुपर्ने रहेछ। अहिले आएर हल्का त्यही महसुस हुँदैछ मलाई। कम कम क्या हुआ? यहाँ त्यस्तो केही छैन फेरि, यति हो। यहाँ त्यस्तो केही छैन। यहाँ चाहिँ फोटो खिच्नेहरू चाहिँ धेरै छ। अनि अब हामी निस्किहाल्छौँ, यहाँ केही पनि छैन। भित्र चाहिँ भिडियो बनाउनु पाउँछ कि पाउँदैन? ट्राई किन नपाउनु, पाउँदो रहेछ। कसै हो भिडियो यार, के छ?
चिन्ता सिन्ता केही लागेको के गर्नु त?
सो अहिले चाहिँ म न्यु रोडमा छु है। सो न्यु रोडको काम पनि सकिसक्यो, दादाको अर्को सामानहरू किन्नु थियो। सो अब यहाँ बाइक पार्किङ गरेर चाहिँ अब यहाँ निकालेर हामी जानुपर्ने हुन्छ। लेन्टेरिङ।